हाई गाइज, म हुँ तपाईँको युट्युबर दिपेश। साथीहरू, आज हामी कुरा गर्न लागेको छौँ हाम्रो प्यारो, सुन्दर र पवित्र देश नेपालको बारेमा। नेपाल एउटा अनौठो देश हो र यो एकदमै हेर्ने लायक र प्रकृति सुन्दरताले भरिएको एउटा सुन्दर देश हो। र अब हामी आफ्नो टपिकलाई सुरु गरौँ। साथीहरू, यस विश्वमा कतिवटा हिमाल होलान् जो 8000 मिटरभन्दा अग्लो छन् र यस संसारमा 14वटा हिमाल छन् र ती 14वटा हिमालमध्ये नेपालमा 8वटा हिमाल छन् जुन चाहिँ 8000 मिटरभन्दा उचाइको छन् र सबैभन्दा अग्लो हिमाल विश्वको सगरमाथा र तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पनि नेपालमै पाइन्छ। यो हाम्रो लागि गौरवको चिज हो। साथीहरू, हजुरलाई थाहै होला कि नेपाल एउटा कृषि प्रधान देश हो र यहाँको 74% मानिसहरू किसानी गर्ने गर्छन् र नेपालको 32.5% इकोनोमी कृषिबाट नै आउने गर्छ र नेपालबाट धेरै मेडिसिनल हर्ब्सहरू एक्सपोर्ट गरिने गर्दछ र नेपाल पानीको स्रोतमा विश्वको दोस्रो धनी देश हो र यहाँ 6000 भन्दा बढी नदी नाला, खाल्टा, पानीका ताल तलैयाहरू छन् र झरनाहरू छन्। र नेपालको सबैभन्दा लामो नदी कर्णाली हो र सबैभन्दा ठुलो नदी कोशी हो। साथीहरू, हजुरलाई थाहै होला कि नेपाल गौतम बुद्ध, सीता माता, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा जस्ता महान मानिसहरूको घर हो र यो हाम्रो लागि एकदमै ठुलो गौरवको चिज हो। साथीहरू, नेपाल संस्कृतिले भरिपूर्ण भएको एउटा सुन्दर मुलुक हो जहाँ 125वटा कास्टहरू बस्ने गर्छन् र 123वटा भाषा बोलिने गर्छन् र यहाँ 10भन्दा बढी धर्मका मानिसहरू मिलेर बस्ने गर्छन् र यहाँ एउटा पनि झगडा हुने गर्दैन। साथीहरू, यस विश्वमा लगभग 200वटा देश होलान्, तर ती देशहरूको सबैको झन्डा रेक्ट्याङ्गल या स्क्वायर छ, तर नेपालको मात्रै ट्रायङ्गल सेपमा रहेको छ। साथीहरू, नेपाल सांस्कृतिक र भौतिकताले भरिपूर्ण भएको देश हो। यहाँ विश्वको सबैभन्दा गहिरो भ्याली अरुण भ्याली छ, सबैभन्दा गहिरो खाडी कालीगण्डकी छ र सबैभन्दा अग्लो स्थानमा रहेको ताल से फोक्सुन्डो ताल पनि यहीँ रहेको छ। साथीहरू, हामीलाई थाहै छ कि नेपाल सांस्कृतिक, भौगोलिक र प्राकृतिक स्रोतले भरिपूर्ण भएको देश हो। यहाँ पशुपतिनाथ, लुम्बिनी, सगरमाथा जस्ता राम्रा स्थलहरू छन् भने यहाँ हरेक वर्ष 10 लाख जति पर्यटकहरू घुम्न आउने गर्दछन्। नेपालका अरू स्थलहरू हुन् हनुमान ढोका, चाङ्गुनारायण, मनोकामना आदि। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भएकाले यहाँ धेरै प्रजातिका जनावर, चरा, फटेङ्ग्रा, किराहरू पाइने गर्छन् र एउटा रिसर्चको अनुसार नेपालमा 5059 जातका किराहरू, 844 जातका चराहरू, 185 जातका माछाहरू, 181 जातका म्यामल्सहरू, 100 जातका रेप्टाइलहरू र 43 जातका एम्फिबियन्सहरू पाइने गर्दछन् र नेपालमा एक सिँगे गैँडाहरू पनि पाइने गर्छ। नेपालमा अरू कतै नपाइने काँडे भ्याकुर पनि पाइने गर्दछ। साथीहरू, यस संसारको सबैभन्दा बहादुर सैनिक भनेकै गोर्खालीहरू हुन्, जसले गर्दा आज हामीले यस्तै स्वतन्त्रता पाएका छौँ र त्यसैले गर्दा अहिले नेपालमा स्वतन्त्र दिवस हुने गर्दैन र नेपालका बहादुर गोर्खालीहरू अहिले इङ्ल्यान्डका फौजमा पनि भर्ती भएका छन्। अहिले यदि गोर्खाली नभए हाम्रो देश के हुन्थ्यो होला हामी सोच्न पनि सक्दैनौँ। अहिले यो हाम्रो देश भएको छ त तीन कुराले गर्दा, एउटा हाम्रो गोर्खाली, एउटा हाम्रो किसान र एउटा हाम्रो सैनिक। त्यसैले कमेन्टमा के लेख्नु होला भन्दाखेरि जय गोर्खाली, जय किसान र जय नेपाल भनेर लेख्नु होला र नेपालको एउटा राम्रो नागरिक भएर देखाउनु होला र बाबाई।